नमस्कार, म देवीराम खनाल। आफ्नी आमालाई जबरजस्ती कसैले बलात्कार गरिरहेछ भने त्यो छोराले यसै हेरी बस्न त सक्दैन नि, प्रतिकार त गर्ला नि। आफ्नी जन्मदाता आमालाई बलात्कार गरिरहेछ भने अनदेखा गरेर बस्न त्यो छोरो सक्दै सक्दैन। म पनि यो देशको, नेपाल देशको एउटा सपुत हुँ, एउटा छोरो हुँ। मैले मेरो देशमा चारैतिरबाट सबै मिलिजुली गरेर, लुछाचुँडी गरेर बलात्कार प्रयास, लुट्ने प्रयास, खाने प्रयास, नङ्गाउने प्रयास भइरहेको देख्दा मैले आफ्नो विचार, मैले यसको प्रतिक्रिया, यो बढ्ता भयो, यो गलत भयो, गलत दिशातिर गयो, यो हुनु हुँदैन भनेर विचार नराखिकन त म त बस्न सक्ने कुरो त भएन। त्यसै दरमियान मैले आफ्नो विचारहरू यसरी मतलब चाहिँ नि राख्ने प्रयत्न गर्दैछु। त यो मैले के भन्दैछु, के भनेको हो त भन्दाखेरि यो देशलाई के त भन्दाखेरि लुछाचुँडी गरेर उयो सिनो गिद्धले खाए जस्तै, मैले पहिला पनि भनेको थिएँ, सिनो मरेको सिनोलाई गिद्धले खाए जस्तै लुछाचुँडी गरेर चाहिँ नि खाने काम भइरहेको रहेछ भन्ने कुरा त अहिले प्रकरण वाइज त्यो डार्क फाइलले ल्याएका चाहिँ जुन काण्डहरू छन् नि, तिनी कुराहरू थातिरहेका छन्, थन्किएका छन्, साइडमा छन्, उजागर भइरहेका छैनन्। किन भनेदेखि अहिले चाहिँ त के त भन्दाखेरि यही लुछाचुँडी गरेर खानेहरूकै जमातको बाहुल्यताले अहिले सरकारै हाँकिरहेछ। अनि उसमाथि ती फाइलहरूमाथि एक्सनमा जाने को? त्यस्तै गरेर चाहिँ के अरे टङ्क दाहालले जुन ल्याइराखेका छन् फाइलहरू, ओपन गरिराखेका छन् होइन, ती फाइलहरूको मतलब चाहिँ नि देशलाई लुछाचुँडी गरेर खाएको भ्रष्टाचारका फाइलहरूको चाङ होइन जुन आइराखेका छन् नि, तिनमा पनि कसले एक्सन गर्ने? त्यो पनि त्यही खानेहरूकै जमात मिलेर सरकार बनाएर इलिगल तरिकाको, इलिगल किनभनेदेखि 76को 2 अनुसार रिपिट हुने सरकारै होइन, 3मा जान पर्ने हो। 2मा चाहिँ नि भयो रिपिटेडली आफै प्रधानमन्त्रीले चाहिँ यो हुनु हुँदैन भनेर त्योभन्दा अगाडि बोलेको कुरालाई अहिले आफूलाई चाहिएपछि त्यही भइसक्यो। नैतिकता, इथिक्स, कुनै मूल्य मान्यता भन्ने कुरो कहीँ केही देखिँदै देखेन। अझ यस्ता यस्ता मान्छेहरूले हाँकेर देशलाई कुन गतिमा, कुन डेस्टिनेसनमा पुर्याउलान्, देशको अवस्था के होला, देशी विदेशी चाहिने उसमा चाहिने देशको चाहिने इज्जत कहाँ पुगेको छ, के मूल्याङ्कन गरिरहेछन् मान्छेहरूले? अब रेस्पोन्स के दिइरहेछन् विदेशी छरछिमेकी बाहिरका मान्छेहरूले? फ्रड फटा डाका भनिसके, ग्रे लिस्टमा पुग्न आँटिसक्यो नेपाल, कहाँ के बाँकी छ? म पाएँ अझ मैले गर्दाखेरि पाकिस्तान र भारतलाई मिलाएँ भन्ने कुरो प्रधानमन्त्रीको आयो। हास्यास्पद भइरहेछ, टिप्पणीकारहरूले टिप्पणी गरिरहेछन् होइन। त्यो हुनाले अब यो सबै चिज के त भने जोकले, मजाकले, ठट्टाले देश चल्ने कुरा त होइन, देश त बर्बाद हुने कुरा हो यो। यसरी त गाम्भीर्यता चाहिन्छ कुरालाई पनि, एउटा घर चलाउनलाई त सिरियसनेस, गाम्भीर्यता एउटा चाहिन्छ भने देश चलाउने कुरा छ, मजाक छ यो? मजाकले कहीँ चल्छ देश? देश कहाँ जान्छ? भातै छ, स्थिति त्यही छ। अब यसैमा ताली ठोक्ने, यसैमा चाहिँ मतलब मतियार बन्ने म्युजिकल चेयरवालाहरू फेरि छँदैछन्। तिनवटा पार्टी विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी म्युजिकल चेयरमा पालो भाग भन्दा अब म पछाडि तँ, तँ पछाडि तँ, मिलीभगतमा बाँडेर खाने, देशलाई चाहिँ नि कङ्गाल बनाउने स्थिति कुनै चाहिँ नि यो कुनै सपुतलाई पत्ने कुरो भएन। र त्यसैले मैले पनि अब जस्तो मैले यो भने जुन, किनभने मेरो उपज त होइन नि यो त। बाबुराम भट्टराईले 3-3 अरब रुपियाँ खायो बुढी गण्डकीमा, अहिले रेकर्ड छन्। प्रचण्ड, शेरबहादुर र चाहिँ मतलब चाहिँ नि केपीलाई भनेको कुरा, बाबुरामले भनेको कुरा, बाबुराम पनि त विगतको प्रधानमन्त्री भएको मान्छे हो नि त। भन्दाखेरि अब यसलाई अनधिकृत मान्ने कि के मान्ने, खण्डन पनि छैन, होइन भन्ने पनि छैन। यसरी यसरी चाहिँ अरबौँ अरब रुपियाँ एउटा चिजमा लुटेर चाहिँ जुन खाइन्छ भने, अब मिलीभगतमा गरिन्छ भने कहाँ जान्छ यो देशलाई? यो त मेरो भनाइ होइन नि, होइन। अब त्यस्तै गरेर अब गिरिबन्धु टी स्टेटकै कुरा गरौँ न, त्यो त्यत्रो 400-500 बिघा जग्गाको कुरामा एउटा चाहिँ नि सामान्य जग्गासित चाहिँ के अरे साटेर चाहिँ नि, सामान्य जग्गासित साटेर चाहिँ उसलाई राज्यलाई हानि पार्ने किसिमको चाहिँ काम भयो, ठुलो मतलब हानि पार्ने किसिमको काम भयो भन्ने कुरा जुन आइराखेको छ नि, त्यो चिजको जस्टिफिकेसन होइन र छैन त छैन नि। एकले अर्कालाई दोषारोपण, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई, त्यो खालको न देखियो। मेरो कुरा हो यो, प्रधानमन्त्रीको कुरा हो यो। काङ्ग्रेसले 70 बिघा जग्गा त जाने मतलब जाने कमिसन खाएर खानले पो दिया हो त हामी भन्ने काङ्ग्रेस केपी ओलीको भोइस छँदैछ अहिले पनि। यो काङ्ग्रेसका महामन्त्रीहरूले हाउसमा बोलेको कुरा चाहिँ नि त्यत्रो जग्गा चाहिँ गिरिबन्धु टी स्टेटको तलमाथि गर्नेलाई चाहिँ छानबिन हुनुपर्छ भनेर केपीतिर तेर्स्याएको कुरा पनि छँदैछ। भन्दाखेरि एक आपसमा दोषारोपण र त्यत्रा त्यत्रा हङ्गामाहरू त के त भन्दाखेरि गरेका कुरा एक आपसमा पोलापोल छ नि। मैले मेरो भने हो र अर्थात् देशलाई त चाहिँ त एउटा जीर्ण अवस्थामा पुऱ्याएको अवस्था देखा पऱ्यो नि। दसौँ हजार बिघा जग्गा चाहिँ जनकपुरका जग्गाहरू हिनामिना छन् भन्ने छ होइन। देश मातृभूमिलाई त्यसरी लुछाचुँडी गरेर चाहिँ बेहाल गर्न पाइन्छ? अब अरू कुरा, अब नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर कृत्य गरेर त्यो त प्रुफ अहिलेसम्म अब पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री बा मान्छे जेलमै छन्, कारबाहीको सिलसिला छ। कतिपय पावरले उम्केका छन्, छुट्टै छन्, बाहिर छन्, त्यो छुट्टै कुरा। यदि जाँदै जाने लहरो तान्दा पहरो घर्किने कहाँसम्म पुग्छ त्यो छुट्टै कुरा हो, त्यो छानबिनको विषय हुनसक्छ, छानबिन हुन्न बेग्लै कुरा हो। तर छ त, हो त, प्रमाणित छ त कुराहरू त। भन्दाखेरि यिनी क्षम्य अपराध होइनन्। सुन क्विन्टलका क्विन्टल सुन तस्कर भएका कुराहरू प्रमाणित छन्, पक्राउ भए हुन्छन्, सारा हुन्छन्, हराएर जान्छन्। एउटा भरिया कोही कोही पक्रिन्छ, बाँकी चाहिँ हराएर जान्छन्। यी कुराहरू त मैले भनेको कुरा होइन नि, जगजाहेर कुराहरू हुन् नि, यिनी सरकार यिनी चलाबेला भएको कुराहरू हुन् नि। त्यो भए हुनाले मेरो देशलाई बलात्कार गर्ने प्रयास भइरहेछ चारैतिरबाट र म एउटा यो देशको सपुत भएको कारणले यी कुराहरूलाई डाइजेस्ट गरेर बस्न त सकिनँ नि। यो हुनु भएन त भन्नु पर्यो नि। त्यही हो मैले यो विचार राखेको कुरा। यो बढी भयो, यो हुनु भएन होइन, कन्सिडरेबल भएन, यो अतिशयोक्ति भयो भनेर मैले यो विचार सम्प्रेषण गर्दै गरे अवस्था, आफ्ना भावनाहरू पोख्दै गरे अवस्था गुम्साएर राख्दाखेरि आफूलाई हानि हुने भयो। त्यो भावनाले यति गऱ्यो भने कमसेकम सुन्नेले सुन्यो भने आफ्नो करेक्सनतर्फ पनि पावर। यो त आलोचना भनेको त चाहिँ सुधार गर्नको निम्तिमा त धेरै राम्रो चाहिँ के अरे माध्यम हो नि त, डेमोक्रेसी भनेकै त्यही हो। तर लाग्दैन, छुट्टै कुरा बानी बिग्रिसक्यो भने त्यो सुध्रिन गाह्रो हुँदो रहेछ, करेक्सनतिर जाने रहेछ, यो चिज यस्तो चिज रहेछ। तर चाहिँ नि यसले फाइदा गर्छ यदि सुन्ने हो भने भनेर कोट्याइदिन प्रयास गरे हो। मैले मात्र त होइन, कोट्याउने धेरै नै छन्। तर चाहिँ नि म देख्छु कोट्याउनेमा पनि कतिपय त कस्तो भन्दाखेरि आज स्वर एउटा बोलेका छन्, भोलि सामाजिक अभियन्ताहरूले आधा अलिकति ठिक ढङ्गको पोजिटिभली बोलेका छन्, अलिकति पल्तिर गएर फेरि चाहिँ सपोर्ट गरे जस्तै यो खालको रवैया रणनीति म देख्छु कतिपयहरूको। त्यो चिज गलत छ। यथार्थ यथार्थ हो, सत्यलाई सत्य भन्नुपर्छ। जतिखेर पनि त्यसको निदान नहुँदासम्म हामीले यसलाई चाहिँ सुधारौँ भन्नै पर्ने हुन्छ। अब र हुन त यो सतीले सरापेको देश दुर्भाग्य छ यहाँ, किन भन्दाखेरि अब यसरी चाहिँ नि कमी कमजोरी जसले चाहिँ नि यस्ता कमी कमजोरीहरू गरिरहन् तिनीहरूले मिलेर चाहिँ मिलिजुली भगत गरेर गरिरहेको अवस्था हो, सत्ता पनि चलाइरहेको अवस्था हो, अप्राकृतिक तरिकाले गएर पनि। अब यस्ता कुराहरू गर्ने बेलामा निश्चित रूपले असहज त होलै होला, तर यो लुक्न त लुक्दैन नि। मैले नबोलौँ, मैले न कुरा नराख्दाखेरिमा यो हराएर जाने त छैन त। यो त इतिहास बनेर बसिसक्यो, एक न एक दिन खोतलिन्छ खोतलिन्छ। त्यो हुनाले समयमै बरु चाहिँ नि के त भन्दाखेरि सजगता अपना गराइदिएपछि, म त एउटा पार्टीको क्याडर हो, पार्टीमा काम गरेको मान्छे हो, त्यो हुनाले मैले नै यसरी देखाइदिएँ भने पार्टीमा काम गर्नेहरूमा पनि सावधानीता अलिकति आउँछ कि, ओभर भएछ कि, कमसेकम पार्टीभित्रकै मान्छे पनि यसरी बोल्न थाले, यसरी भन्न थाले भनेर रिथिङ्क गर्नेतर्फ जान्छन् कि भन्ने मेरो सदाशयता पनि हो। तर दुर्भाग्य छ यसरी कोट्याउनेहरूलाई चाहिँ त अब जस्तो भनौँ न, अब आउँछ कुरा, अब के त भन्दाखेरि अब आउँछ रवि लामिछानेकै कुरा आउँछ। रवि लामिछाने रासपाको पार्टी सभापति रवि लामिछानेले यस्तै कुराहरू कोट्याएर ती फाइलहरू खोलेर चाहिँ नि एक्सनमा जाने भनेर जमर्को गर्ने बेलामा त्यो सोझिने भयो चाहिँ नि, त्यो सोझिने भयो हालका सत्ता सञ्चालकहरूको टप लेभलसम्म। त्यसका कारणले मिलीभगत गरेर यसलाई फालेर तिनीहरू त्यसलाई नै फालेर त्यसैपट्टि एक्सन जाल प्रपञ्च गरेर किर्ते तौर तरिका गरेर उसलाई खेदेको अवस्था छ भन्ने कुरो अहिले मान्छेहरूले त भन्दै गरेका थिए, तर यो जस्टिफाइड भइरहेछ अहिले। किन भइरहेछ त भन्दाखेरि जुन केसमा सुप्रिम सहकारीमा चाहिँ नि बुटो रूपन्देहीमा के अरे निवेदन दिन लगाएर लौ तिमीहरूको पैसा असुल गर्छौँ गरिदिन्छौँ निवेदन दिया भनेर प्रहरीले नै भनेर निवेदन दिन लगाएर त्यसैका आधारमा मुद्दा चलाएर त्यहीलाई आधार बनाएर उच्च अदालतको आदेश बमोजिम रवि लामिछानेलाई अहिले 25-26 दिनदेखि थुनामा बस्न पर्ने अवस्था छ। ताकि त्यो कुरा अहिले आएर चाहिँ नि झुट सिद्ध भइरहेछ, हर दिनानुदिन थप्दै गइरहेछ। 4-5 जना भए जति निवेदकहरू थिए तिनीहरूले आफ्नो खण्डन गरिरहेछन्। के भन्नु, जस्तो नारायण बहादुर पहराई उनले पहिले खण्डन गरे कि मैले यो रवि लामिछानेको विषयमा म निवेदन हालेकै छैन, मेरो पैसा असुली हुन्छ निवेदन दियो भने पुलिसले दिए पो त, मैले के रविले गरे भनेर दिए हो, फिर्ता लिन्छु मैले, गलत कुरा हो यो, म प्रपञ्च गरेर मलाई त्यस्तो गरायो भनेर उनले भनेको आयो पहिला। त्यसपछि गीता आचार्यको आयो, त्यही आयो, त्यही सन्दर्भै आयो। गीता आचार्यको पनि मैले रवि लामिछानेलाई इन्डिकेट गरेर मैले चाहिँ गरेकै छैन, गलत कुरा हो त्यो भनेर। त्यस्तै गरेर अब चञ्चल सेठियाको कुरो आयो फेरि त्यही निवेदनहरूमध्येबाट उनको अलि बेग्लै तरिकाको आयो। के आयो भने मैले त्यहाँ जम्मा गरेको त थियो 12 लाख रुपियाँ मेरो, तर चाहिँ 22 लाख रुपियाँ मलाई जम्मा मेरो छ, मलाई चाहियो भनेर मेरो चाहिँ भोइस निवेदन त्यस खालको चाहिँ बनाएर चाहिँ दर्ज गरिएको प्रपञ्च गरेर गरिएको कुराहरू आयो। यसमा मेरो विमति छ, मेरो त्यत्रो पैसा पनि होइन, मैले इन्डिकेट गरेको पनि होइन कसैलाई, मेरो त त्यति 12 लाख रुपियाँ जम्मा छ असुलको लागि भनेर पो गरे हो। उनको पनि आयो चञ्चल सेठियाको। अब अर्को आयो पूजा न्यौपानेको आयो फेरि, होइन? पूजा न्यौपाने पनि के त भन्दाखेरि सुप्रिम सहकारीकी बचतकर्ता, होइन? सुप्रिम सहकारीकी बचतकर्ता, उनले पनि त्यही कुरा भनिन्, यो मैले रवि लामिछानेलाई किटान गरेर चाहिँ मैले निवेदन दिएको होइन, मेरो त्यहाँ बचत भएको कुरालाई चाहिँ नि मैले आउँछ भनेदेखिबाट फिर्ता हुन्छ पुलिसले भने हुनाले मैले चाहिँ आफ्नो पासपोर्ट आफ्नो चाहिँ नागरिकता राखेर मैले चाहिँ निवेदन दिएकी हुँ, तर रवि लामिछानेले खायो भने देखेँ यो गलत हो। उनको आयो फेरि पूजा जो निवेदकहरूमध्ये यसरी यसरी एकजनाको के आयो त भन्दाखेरिमा एकजनाको त मैले चाहिँ पैसा बचतै जम्मा गरेको छैन त्यहाँ, मलाई समेत निवेदक बनाएर पैसा आउँछ भनेपछि मलाई पनि लौ त भने मैले पनि मलाई चाहिँ निवेदक बनाएका छन्, यो गलत कुरा हो, मेरो बचतै जम्मा छैन भन्ने टाइपको कुरा पनि आयो। भन्दाखेरि यस्तो कृत्य प्रपञ्च जाल रचना रचेर राज्य सञ्चालकहरूको सङ्केतमा पुलिस प्रशासनहरूबाट यस्ता कामहरू भएका छन् भन्ने आएको छ। यो सरासर गलत हो। यस्तो गर्नुहुन्छ मान्छे कसैलाई फसाउनुको निम्तिमा, जसले आफूले गरेका कुकृत्यहरूको चाहिँ इस्यु गर्न लाग्यो भन्दैमा भन्दा बित्तिकै प्रपञ्च गरेर फसाएर यसरी यो त हत्या, यो यस्तो यस्तो हो भने त हत्या हो नि, यो त अपराध हो नि, यत्रो अपराध गर्न मिल्छ? हुँदै जाँदाखेरि झुटा मुद्दा यिनी कुरा कृत्य गरेर त्यसो गरेको त सिद्ध हुँदै आइराखेका छन्। अब हुँदा हुँदै अरू कुराहरू के त सङ्गठित अपराध, अनि त्यस पछाडि चाहिँ नि सम्पत्ति शुद्धिकरणका लगाएर त्यसले भएन भनेर त्यो लगाएर भए पनि जुन चाहिँ नि मुद्दाहरू थपमा थप लगाएको अवस्था छ। यसलाई चाहिँ डाक्टर चन्द्र भण्डारी एकजना काङ्ग्रेसका चाहिँ बडा स्पष्ट बोल्ने वक्ता सांसद हुनुहुन्छ। उहाँले चाहिँ नि अहिले चाहिँ नि जलनको एउटा बर्निङ केसमा उहाँ चाहिँ पहिला गर्नुभएको थियो, अहिले फेरि त्यसलाई रिपिट, त्यसलाई चाहिँ अलिअलि फेरि रिपिट गरेर ठिकठाक पार्नको निम्तिमा बर्निङ हस्पिटल चाहिँ किर्तिपुरमा एडमिट भएको बेलामा पनि उहाँले आफ्नो स्ट्याटस सार्वजनिक जुन गर्नुभएको छ, यथार्थ स्ट्याटस लाग्यो मलाई कि के त, मलाई पनि लागेको कुरा थियो त्यो, के त भन्दाखेरि यो रविको विषयमा जुन कामहरू जुन दुईटा इस्युहरू भएको छ, एउटा चाहिँ नि के त भन्दाखेरिमा रविको पद निलम्बन भएको छ। रवि जस्तै केस लागेका सांसदहरू दुई तिनजना नाम अङ्कित गर्नुभएको छ उहाँले विगतका ती सांसदहरूलाई केस लागेर सजाय समेत भुगतेका मान्छेहरूलाई जननिर्वाचित प्रतिनिधिलाई चाहिँ नि निलम्बन हुनु पर्दैन भन्ने सर्वोच्चको नजिरले बहाल छन् अद्यावधिक अहिलेसम्म। तर रविको केसमा अहिले फाइनलाइज केही पनि छैन, खालि चाहिँ छानबिनको क्रमै छ, मुद्दा त फाइनलाइज त भएको त छैन। त यो अवस्थामा उसको पद निलम्बन हुनु भनेको गलत नजिर हो उहाँ भन्नुभयो। त्यो कुरा मलाई अत्यन्तै मलाई पनि त्यही लागेको थियो। एउटा अर्को चाहिँ नि अर्को कुरा के त भन्दाखेरि यो चाहिँ नि सहकारी चाहिँ नि के अरे अब सहकारी सम्पत्ति शुद्धिकरणको मुद्दा जुन लगाइएको छ नि, यो मुद्दा लगाउने हो भने तलदेखि माथिसम्म चाहे स्थानीय सङ्घ प्रदेश केन्द्र सबै ठाउँका चाहिँ नि प्रतिनिधिहरूलाई यो लगाउने हो भने कोही अछुतो नरहने स्थिति आउन सक्छ, सबै जान पर्ने स्थिति आउन सक्छ, शून्यता आउन सक्छ। त्यो हुनाले यो परिपाटी पनि गलत हो उहाँ भन्दै गर्नुभएको थियो। मलाई पनि त्यो ठिकै लाग्यो, चित्त बुझिया छ। भन्दाखेरि यस्तो किसिमले खेदोका लागि खेदो कसैलाई गर्दा त्यो खेदो आफूतिर फर्केला फर्केला फर्केर जिन्दगीभरि सदा सर्वदा आफै चाहिँ मतलब चाहिँ मेरै हुन्छ सत्ता भन्ने कुरा त हुँदैन। भनेपछि आफूलाई आइपर्ने काम गरेको अवस्था हो नि, अर्काको लागि अप्ठ्यारो गर्छु भन्दा आफूलाई आइपर्ने काम गरेको अवस्था छ, यो गलत भएको छ भन्ने उहाँको जुन चन्द्र भण्डारीजीको भनाइ छ, यसमा 100% 100% मेरो पनि सहमति छ। त्यस्तै म देख्दछु, यसले हानि गर्छ, यसले हानि गर्छ। अब रवि लामिछानेकै विषयमा चौथोपल्ट पनि हिजो पनि त्यो चाहिँ नि यो बन्दी प्रत्यक्षीकरणको रिट होइन हेर्न नमिल्ने सुन्न नमिल्नेमा गएछ। अब बन्दी प्रत्यक्षीकरणको रिटको मर्म के हो? रिटको मर्म त चाहिँ नि त्यो चाहिँ नि अन्नेसरी कसैमाथि अन्याय हुन्छ कि गलत थुनामा पर्न पर्छ कि भनेर बिदाका दिनमा पनि सर्वोच्च खोलेर चाहिँ तत्काल निर्णय दिने खालको प्रावधान रहेछ बन्दी प्रत्यक्षीकरण। यो त चाहिँ नि अब सर्दै पो गइरहेछ 24-25 दिन, अब 3-4 पल्ट अब यो तरिकाको गइ जुन रहेछ नि, यसलाई अब होला त्यहाँ प्राविधिक कुराहरू के कस्ता छन् तिनी कुराहरू अदालत न्यायालयको कुराहरू हुन्छ होला, तर निकास दिन्छु भन्ने हो भनेदेखि त के यस्तै केसमा अझ आधिकारिक भएको केसमा एकै दिनमा चाहिने के अरे चाहिने उपस्थिति, एकै दिनमा चाहिने धरोटी, एकै दिनमा फुर्सद पनि गराएको अवस्था छ नि अञ्जला कोइरालालाई। अञ्जला कोइरालालाई त त्यसो गरे अवस्था छ, किनभने समितिको सभापति हो श्रीमती एमालेकी। त्यसो भए हुनाले त्यो भावनाले ऋषिकेश पोखरेलकी श्रीमती भएको कारणले त्यो हुनाले यो अनचाही गलत किसिमको चाहिने कामहरू एक्सनहरू चाहिने कसैलाई कस्तो कसैलाई कस्तो कसैलाई कस्तो जुन गरिरहेछ, कसैलाई चित्त बुझेको छैन, खेदो गरेकै हो, यो प्रपञ्च गरेकै हो भन्ने जस्टिफाइड छ, जस्टिफाइड छ। त्यसो हुँदाखेरिमा यो चाहिँ प्रपञ्चमा सङ्केतमा न्यायालय पनि प्रभावित नपरोस् आशंका गर्नलाई मान्छेले अब न्यायालय पनि प्रभावित त कतै सङ्केतमा होइन भनेर, किनभने मिलाएर त्यो भोलि चाहिँ गर्ने काम चाहिँ नि जो न्यायाधीशले हेर्न नमिल्ने हो त्यसलाई आजै छानबिन गरेर मिलाएर हेर्न मिल्ने चाहिँ गराउने किसिमको प्रयास गर्यो भने तिनीहरू मध्येमै छनौट गर्न प्रयास गरे त हुन्थ्यो होला नि त। सधैँ पटकै पटक त्यही गरिरहनु पर्ने, त्यही भइरहनु पर्ने, हेर्न नमिल्ने र भन्ने कुरा पनि अलिकति असमञ्जस जस्तो कुराहरू चाहिँ मान्छेहरूबाट टिप्पणी आइराखेको छ। अब यो विषयमा न्यायालयले अलिकति ध्यान दिएर अलिकता चाहिँ तदारुकताका साथ अलिकति टाइमली जस्टिस दिने कोसिस गर्दा सबैको चित्त बुझ्ने राम्रो हुन्थ्यो होला भन्ने म सुझाव राख्न चाहन्छु। लजिकल कुरालाई त चाहिँ नि सबैले स्वीकार गर्नुपर्छ नि। रासोपाकी सांसद सोभिता गौतमले हाउसमा हिजो हङ्गामै मचाएको कुरा आयो। अर्थात् रवि लामिछाने उनका पार्टीका सभापतिमाथि जुन गरिएको प्रपञ्चयुक्त, अघि मैले यो उसमाथि गरिएका चाहिँ जुन षड्यन्त्रयुक्त जाल प्रपञ्चयुक्त क्रियाकलापहरू झैँ देखिन्छन्, जुन यथार्थ के हुन् तिनी कुरो फाइनलाइज गरेर आउनु पर्ला। तर चाहिँ के त भन्दाखेरिमा सोभिता गौतमले त्यो कुराहरूलाई हाउसमै चाहिँ गएर चाहिँ के अरे चिरफार गरिन्, यो गलत भएको छ, यसरी यसरी खेद्ने काम भएको छ, एकपछि अर्को गर्दै मान्छेहरू जो निवेदक बनाइएका थिए रविले बदमासी गरे भन्दा हालेका चार्ज गलत हुन् भन्ने सिद्ध भएर आइरहेछ भने त यहाँनिर चाहिँ नि उदाङ्ग भएको छ नि सबै कुराहरू। यो खेदो प्रपञ्च हो भन्ने कुरा अब बाँकी के रहेछ र? राज्य नै लागेर त्यस्तो गर्ने एउटा व्यक्तिमाथि त्यसले जस्टिस रहन्छ कि मर्छ जस्टिस? न्याय त मर्यो नि यहाँ त। यो सब कुराहरूले चाहिँ सोभिता गौतमजीले हङ्गामै मचाउनु भयो भन्ने तरिकाको मिडियामा आएको छ। अब यो यथार्थलाई चाहिँ आत्मसात नगर्ने, अब बचाइ मचाउ, जसले जे गरेको जे भने भनोस्, त्यसलाई चाहिँ नि भन्नै दिने, सुनिरहने, आफ्नो गरिरहने खेदो लज्जास्पद भयो, लाज मर्नु भयो।
सरकारले अलिकता पनि समयमा सोचेर रिथिङ्क गरेर सुधार, यो विशेष गरेर रविमाथि अन्याय अत्याचारै भयो भन्ने किसिमको मान्छेहरूबाट आइरहेछ, यसलाई न्याय दिने, यसलाई तटस्थ भूमिकाबाट ट्रिट गर्नेतर्फ जाओस्। यो त अति भयो। अब अहिले म आजलाई यति कुरा राख्दै यहाँहरूसँग छुट्टिन्छु। अर्कोपल्ट भेटौँला। नमस्कार, म देवीराम खनाल।